रिङटोनले टिकाउन खोजिएको गणतन्त्र मुर्दाबाद। गणतन्त्रवादीले नै गणतन्त्रको पिल्लर काटेको अवस्था छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने यही नारायणीमा, यो नारायणी रोइरहेछ अहिले। यो नारायणी भनेको लाखौं करोडौं जनताहरूको एउटा आस्थाको केन्द्र हो। यो नारायणीमा श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपेच छोडिबक्सिया छ। त्यही भएर हामीले जनताको नासो, जनताको सार्वभौम सत्ता निहित श्रीपेच श्री 5 ज्ञानेन्द्र सरकारको शिर कुरेर बसेको छ। त्यो जनताले बोकेर लाएर निर्मल निवासमा श्री 5 ज्ञानेन्द्र सरकारलाई लगाइदिनुपर्छ, तब मात्रै यो देश सच्चा नेपालीहरूको हुनेछ। यो 63को आन्दोलनले गणतन्त्र ल्याएको थियो भने त हरेक घर घरमा उत्सव हुनुपर्थ्यो। आदरणीय राष्ट्रप्रेमी राजभक्त जनसमुदायहरू, अब हेर्नुहोस्, जनताको चाहना अनुसार चाँडोभन्दा चाँडो सम्पूर्ण राजावादी हिन्दूवादीहरू एक भएर नेपाललाई पुनः राष्ट्र पुनर्स्थापना गरेर प्रजातन्त्र कायम गरेर यो देशलाई अखण्ड बनाएर हामी नेपाली जनतासँग फेरि खुसी साटासाट गर्ने दिन चाँडै नै आउँदैछ। तपाईँहरू नडराउनुहोस्, नआत्तिनुहोस्। गणतन्त्र त परालको त्यान्द्रो जस्तो थियो, त्यो पनि डढेर खरानीको एउटा लाइन जस्तो मात्रैमा सीमित भएको छ। यो गणतन्त्र विदेशीहरूले लादेको, यो गणतन्त्र सात दलमा कुनै पनि दलले नसोचेको व्यवस्था हो। यो गणतन्त्र ल्याएको भनेको कैलाश सिरोहिया जस्ता 12 भाइ पत्रकारहरूले यो देश लुट्नको लागि। यो गणतन्त्र अमेरिकन एम्बेसीले लिएर आएको रहेछ। विदेशीहरूले यो देशलाई रङ्गमञ्च बनाउन ल्याइएको गणतन्त्र यो जनताहरूको व्यवस्था होइन। त्यसकारणले कुनै पनि जनताले फेसबुक वालमा गणतन्त्र दिवस हाम्रो दिवस भनेर पोस्ट नगर्नुहोला। यो भनेको राष्ट्रघातीहरूको दिवस हो। आज श्री 5 ज्ञानेन्द्र सरकार बहिर्गमन भइसकेपछि आज तपाईँ हामी नेपाली जनता गणतन्त्रको नाममा टुरो भएका छौँ। आज गणतन्त्र नेपाललाई के दियो? राष्ट्रपति, प्रधानमन्त्री, सभामुख यिनले चाहिँ गणतन्त्रको नाममा ब्रह्मलुट गरे, देशलाई खण्डित गरे, विदेशीको दलाली गरे, देशको ढुकुटी टाट फर्काए। आज सन्दीप लामिछाने जस्तो महान खेलाडीलाई अमेरिकाले चाहिँ राष्ट्रिय खेलाडीलाई भिजा नदिएर गणतन्त्रको उपहास गरेको छ। भनेपछि यो गणतन्त्रको केन्द्रबिन्दु कहाँ रहेछ? एम्बेसीहरूमा केन्द्रबिन्दु भएको यो गणतान्त्रिक व्यवस्था यो जनताहरूको होइन, नेपालीको होइन, यो विदेशी दलालहरूको। त्यसकारणले सम्पूर्ण जनता जागेर हामीले आज ब्यानर बनाएका छौँ। यो कठिन गर्मीमा गणतन्त्र खारेज गरौँ भन्दै आएका हाम्रा युवा साथीहरूलाई म सलाम गर्न चाहन्छु। र साथमा हाम्रो राप्रपाका महामन्त्रीज्यू, उहाँ सडकबाट फर्काउनुपर्छ राजसत्ता भनी जुन अठोट कस्नु भएको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र नेपालमा राजसत्ता फर्काउने सदनबाट होइन, सडकबाटै हो। यो नारायणीमा रहेको श्रीपेच बोकेर जनताको कब्जामा राखेर श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गराउने जिम्मा नेपाली जनताको, तपाईँ हाम्रो राजसत्ता फर्काउने जिम्मेवारी नेपाली जनताको। फेसबुक हेर्ने हो भने त नेपालमा राजसत्ता फर्किसक्यो, मैले पटक पटक भन्ने गरेको छु। आज हेर्नुहोस्, गणतन्त्र ल्याउने एउटा खम्बा कैलाश सिरोहियालाई समातियो। गणतन्त्रवादीले नै गणतन्त्रको पिल्लर काटेको अवस्था छ, किनकि भागभन्डा नमिल्दाखेरि। गणतन्त्रमा जनतालाई संसदमा र दलहरूको मिटिङमा भागभन्डा नमिल्दाखेरिको तमासा देखाइन्छ, त्यही तमासा हेरेर नेपाली जनतालाई रणबुल्लामा पारिन्छ। यो तमासा नहेर्ने। अब जनताले राष्ट्रिय झन्डा बोकेर सडकमा आउने, जनताको तागतले श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्नुपर्छ। कुनै नेतालाई पटक पटक संसद बनाउने नेपाली जनताहरू, कुनै नेतालाई छ छ पटक प्रधानमन्त्री स्वीकार गर्ने नेपाली जनताहरू अब श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा स्वीकार्नु पर्छ। यो देशमा राज संस्था नभएसम्म विसङ्गति, बेथिति, दण्डहीनता, भ्रष्टाचार, विदेशीको दलालीपनले सीमा नागेको छ र राज संस्था आजै अहिले चाहिएको छ हामीलाई। त्यसकारणले हेर्नुहोस्, राज संस्था नहुँदा राष्ट्रभक्त खेलाडीहरूले, यो देशका राष्ट्रवादी देशभक्त जनसमुदायहरूले सधैँभरि दुःख मात्रै पाइरहने हो। त्यसैले गणतन्त्रको हरेक नेताहरू टोलदेखि केन्द्रसम्म राजा हटाएर नवराजा बनेका यी नेताहरूलाई जनताले घर दैलोबाट बहिष्कार गर्न आजै सुरु गर्नुपर्छ। तपाईँ हामीले स्वागत गरे भएर त गणतन्त्र टिकिरहेको हो नि। गणतन्त्र फाल्ने क्षमता शक्ति भनेको नेपाली जनतामै छ। त्यसकारण जनता उठौँ, नागरिक भएर उठौँ, नेपालको झन्डा बोकेर उठौँ, पार्टीको झन्डा त्यागौँ र नेपालको राष्ट्रसत्ता फर्काएर अखण्ड नेपाल कायम गरौँ।
त्यही भएर आज हामीले यो कार्यक्रम गर्नु पर्यो र यो गणतन्त्रको विरोध गर्नु पर्यो। त्यस्तै गरी हामी बहुसङ्ख्य हिन्दू धर्मावलम्बी सनातन धर्ममा विश्वास राख्ने साथीहरू छौँ। आज हाम्रो धर्म किन मासियो? विश्वमा कैयौँ देश छन् जुन देशमा धर्म अनुसार आफ्नो देश चलिरहेको छ। बुद्धिस्ट राष्ट्र छन्, इसाई राष्ट्र छन्, मुस्लिम राष्ट्र छन्, तर विश्वको एकमात्र हिन्दू राष्ट्र किन मेटियो? हामी यो सरकारलाई प्रश्न गर्न चाहन्छौँ र यहीबाट भन्न चाहन्छौँ, यो हाम्रो सनातन हिन्दू राज्यको मागलाई अवमूल्यन नगर्नुहोस्, यो हाम्रो हिन्दू राज्य र राज संस्थाको मागलाई अवमूल्यन नगर्नुहोस्। तपाईँहरूले जनतालाई धेरै भ्रममा राख्नुभयो, धेरै सपना बाँड्नुभयो र सदनमा गाई जात्रा गरिरहनु भएको छ। जनताले हेरिरहनु भएको छ। जनताले अब विकल्प खोजिरहेका छन्। यो विकल्पमा धेरै राजावादी सङ्घ संस्थाहरू अहिले अगाडि आइरहेका छन्। राप्रपा अगाडि आइरहेको छ, साई युवा शक्ति लगायत अन्य सङ्घ संस्था, शिवसेना लगायत अन्यहरू आइरहेका छन्। अब यो आन्दोलनको आँधीबेरीलाई तपाईँले रोक्न सक्नुहुन्न। जनताको मनभित्र उठेको ज्वालामुखीलाई तपाईँले रोक्न सक्नुहुन्न। म यहीँबाट आह्वान गर्न चाहन्छु, सक्नुहुन्छ तपाईँहरू मिल्नुहोस्, सबैलाई मिलाएर देशलाई सनातन हिन्दू राज्य बनाउनुहोस्, राजासहितको प्रजातन्त्रमा लानुहोस्। सक्नुहुन्न। अब तपाईँहरूले हाम्रो विद्रोह, हाम्रो आन्दोलनलाई प्रतिकार गर्न तयार हुनुहोस्। यो देश स्विजरल्यान्ड बन्दैछ, यो देश सिङ्गापुर बन्दैछ भनेको थियो। हिजो ती कथित गणतन्त्रका जनयुद्ध गरेर हामीले देशलाई कायापलट गर्यौँ भनेका नेताहरूले भनेका छन् नि, हामी यो देशलाई कहाँ कहाँ पुर्याउँछौँ। तर आज जनता साथीहरू हेर्नुहुन्छ, हाम्रो देश कहीँ पुग्यो? यो गणतन्त्रको आज 17औं वर्षमा हामीले केही पायौँ?
जय देश जय नरेश भन्न चाहन्छु। जनताले घर घरमा कालो झन्डा बोकेर बहिष्कृत गर्नुपर्छ। राष्ट्रिय एकताको प्रतीक श्री 5 ज्ञानेन्द्र सरकारले जनताको नासो जनतामा छोडेको दिन र यो बैरीहरूले चाहिँ सामन्ती राजा हटायौँ गणतन्त्र आयो भनेर उत्सव मनाएको दिन। आजैको दिन करोडौँ हिन्दूहरूको हिन्दू राष्ट्र मासिएको दिन। आजैको दिन सिङ्गो नेपाललाई सङ्घीयताको नाममा खण्डित गरेको दिन र आजैको दिन सिङ्गो देशवासीहरूले अभिभावक गुमाएको दिन। यो कहिले उत्सवको रूपमा मनाउन सकिँदैन। यो भनेको इतिहासको कालो दिन हो। त्यस कारणले हामीले गणतन्त्र मुर्दाबाद भनेर आज यो नारायणीमा चाहिँ गणतन्त्रको चाहिँ शोक मनाइरहेको छ।